नमस्कार, कार्यक्रम जीवन मन्त्रमा यहाँहरूलाई स्वागत छ। तपाईको सुरक्षित भविष्य हाम्रो प्रयास। एस्ट्रोलोजर राज उपस्थित भइसकेको छु यहाँहरूको जिज्ञासाको जवाब लिएर। यसको लागि यहाँहरूले प्रयास गर्नुपर्ने हुन्छ हाम्रो स्टुडियोको नम्बरमा फोन गरेर 01 42 33 073 01 42 66 286मा फोन गरेर प्रत्यक्ष रूपले लाइभ कुराकानी गर्न सक्नुहुनेछन्। जन्मसाल, महिना, गते, जन्म समय र जन्म स्थान चाहिँ टिपाउनु पर्ने जरुरी हुन्छ। Date of birth, time of birth र प्लेस अफ बर्थ। जीवन मन्त्र कार्यक्रम प्रत्येक दिन बिहान 9:15 देखि 9:55सम्म यहाँहरूको फेभरेट च्यानल सगरमाथा टेलिभिजनमा लाइभ आउने गर्छन्। यस कार्यक्रममा रातिको 12:30 देखि 1:10 रिपिट पनि हेर्न सक्नुहुनेछन्। नेपाली टिभी युकेको बिहानको 5 बजे पनि यस कार्यक्रमलाई हेर्न सक्नुहुनेछन्। कार्यक्रममा तीनवटा सेगमेन्ट हुने गर्छन्। सबभन्दा पहिले यहाँहरूको फोन कल, सेकेन्डमा यहाँहरूको एसएमएस र अन्तिममा यहाँहरूको favourite tips of the day चाहिँ म छोडेर जानेछु। विश्वको कुनै पनि कुनाबाट यहाँहरूले www.facebook.com/astrologerrajमा गएर लाइक गरेर म्यासेज पनि पठाउन सक्नुहुनेछन्। प्रत्यक्ष रूपले कार्यालयमा आएर भेट्न चाहनुहुन्छ भने 9851234549 9808872114 यो कार्यालयको नम्बर हो, यो टेलिभिजनको नम्बर होइन। www.facebook.com/astrologerrajमा गएर लाइक गरेर म्यासेज पनि पठाउन सक्नुहुनेछन्। युट्युब च्यानलमा यहाँहरूले एस्ट्रोराज च्यानललाई यहाँहरूले सर्च गरेर सब्सक्राइब गरेर यहाँहरूले कार्यक्रम जीवन मन्त्र पनि हेर्न सक्नुहुनेछन्। कोही व्यक्तिको कलर पनि आइसक्नु भएको छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई स्वागत गर्न गइरहेको छौँ। हेलो,
हजुर हेलो, नमस्कार गुरु।
नमस्कार, कहाँबाट को बोल्नुभएको?
नवलपरासीदेखि शोभा।
नवलपरासीदेखि शोभाजी। कसको बारेमा?
छोराको बारेमा।
छोराको बोलाउने नाम भनिदिनु होला।
दीप गैरे।
दीप, दीप गैरेजी, उहाँको जन्म साल महिना गते भन्नुहोला।
2056 साल चैत 25 गते 11 बजेर 30 मिनट जाँदा शुक्रबार। उसको चाहिँ त्यही अब
11:53 भन्नुभएको,
30 मिनट सर
11:30 बिहान कि बेलुका?
बिहान।
राशि मीन राशि आउँछ।
मीन राशि आउँछ र
2053 साल
56 साल, 56।
56 साल भन्नुभयो।
हजुर हजुर
2056 साल 12 महिना 25 गते,
हजुर हजुर 25 गते, चैतको 25 गते 11:30 बजे बिहान।
चैतको 25 गते 11:30 बिहान मासी राशि मेष राशि आउँछ।
हजुर हजुर हजुर।
जिज्ञासा के होला?
उसको चाहिँ अब अहिले 12को परीक्षा दिएर बसेको छ। उसले आइएल्टिएस गर्छु भनेको छ। उसको त्यो सफल हुन्छ कि हुँदैन, त्यसको चाहिँ जन्म कुण्डली सर्लक्कै डिटेलमा बताइदिनु होला। बिहा सिया कसो हुन्छ अनि कतिको रोग व्यथा लाग्छ लाग्दैन, यताउता सबै थोक
के लाग्छ कि लाग्दैन?
रोगहरूले कस्तो छ, अनि विदेश जाने यहीँ गरेर के पैसाले फाप्छ, यहीँ बाइचान्स यहीँ बस्न पर्यो भने त्यसपछि सबै कुरा
सबै कुरा। कति भयो कार्यक्रम जीवन मन्त्र हेर्नुभएको?
धेरै भयो गुरु, तर फोनै लाग्दै नलागेर गाह्रो भयो। आज बल्ल तल्ल हजुरलाई भेटाउन सकेँ। अनि अरूको मैले त कुरा गरेको त छैन, आजै पहिलोपटक हो। अरूको भनेको सुन्दा नि मलाई एकदमै खुसी लागेर गुरुले चाहिँ पक्कै पुर्याउनु हुँदो रहेछ, भनेको पुग्दो रहेछ भनेर चाहिँ मैले हजुरको आश गरेर चाहिँ आज फोन गरेको।
भनेको पुग्दो रहेछ भन्ने कहाँबाट थाहा पाउनुभयो?
अब धेरैजनालाई चाहिँ धेरैजनाको हेरिसकेँ नि त, आफ्नो पो लागेन, अरूको त मैले सबैको हेरेको छु नि। उहाँहरूले ल हाम्रो पुगेछ गुरु, हामीले यतिजनाको हेरायौँ उतिजनाको हेरायौँ भनेर कुरा गर्नुहुन्छ नि त। हो त्यो भएर अनि यदि नराम्रो छ भने पनि त्यसलाई के गरेर समाधान गर्न सकिन्छ त्यो सबै भनिदिनु होला।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला, यहाँलाई धन्यवाद। नवलपरासीबाट हुनुहुन्थ्यो उहाँ। उहाँ आफ्नो छोरोको बारेमा जिज्ञासा राखेर गइसक्नुभयो, यहाँलाई धन्यवाद। राशि मेष राशि, राशि स्वामी मङ्गल नक्षत्र वरुणी नक्षत्र, नक्षत्र स्वामी शुक्र, नामाक्षर लोक गण मनुष्यगण, शुक्रबारको जन्म, तृतीया तिथि, लग्न मिथुन लग्न। आइएल्टिएस दिँदै हुनुहुन्छ, कस्तो हुनेछ पहिलो प्रश्न हो उहाँको। आउने जीवन कस्तो छ, कुनै अप्ठ्यारो छ भने त्यसको उपाय के छ, यी सबै कुराहरू उहाँले बुझ्न खोज्नु भएको छ। लग्न चाहिने मिथुन लग्न, लग्नेश बुध आफ्नो स्थानबाट कर्म भावमा गएर नीचको विराजमान छन्, तर नीचभङ्ग राजयोग बनेको छ। बुद्धादित्य राजयोगको सम्मान पाएको छन्, विष्णु लक्ष्मी योगको सम्मान पाएको छन्, महालक्ष्मी राजयोगको सम्मान पाएको छन्, विश्व योगको पनि योग चाहिने परेको छ। राहु र केतुको दाहिनेपट्टि, नर्थ नोड र साउथ नोडको दाहिनेपट्टि लगभग लगभग सम्पूर्ण ग्रह गएर विराजमान छन्।
एक किसिमको मिक्स टाइपको कुण्डली छ, 100% भन्दा पनि मिक्समा जाने जीवन योग देखिरहेको छु। लग्नको एनर्जी 24.5 डिग्रीमा छ, लग्नेशको एनर्जी 0.5 डिग्रीमा विराजमान छन् र बुधको एनर्जी अलिकति कम छ। यो बुधले गर्दाखेरि जीवनमा अलिकति पैसाको सङ्कट ल्याउने कोसिस चाहिँ यसले गर्लान्, तर आत्तिनुपर्ने विषय के छैन भने मार्ने भन्दा पनि बचाउने ग्रहहरू अति नै प्रबल र राम्रो भएर गएको देखिन्छ। खालि कुण्डली हेरेपछि राम्रो मात्र सुन्ने, अब यो दिनचर्या गयो। कुन चिज खराब छ, कुन चिज कुन ग्रहले यदि हामीलाई अप्ठ्यारोमा पारेको छ र अप्ठ्यारो डे बाई डे पारिरहेको छ, पहिले सबभन्दा पहिले त्यसको ट्रिटमेन्ट र त्यसको उपाय हुनुपर्ने जरुरी छ। जुन चिज राम्रो छ त्यो त छँदैछ, त्यसमा के लगाउने, के उपाय लगाउने? जुन चिज नराम्रो छ पहिले सुरुमा त्यसको लागि उपाय गरेर जानुपर्ने सबभन्दा पहिले विषय नै त्यही हो र त्यही चिजलाई सबभन्दा पहिले लिएर अगाडि बढ्नुपर्ने जरुरी हुन्छ। बुधबारको दिन शुद्ध भोजन गरेर बुधको बीज मन्त्र जीवनको अनन्तकालसम्म जप पाठ गर्ने। अर्नामेन्ट्स लगाउने इच्छा छ, खास गरी जेम्स लगाउने इच्छा छ, यो चिजमा बिलिभ र विश्वास छ भने पन्ना भन्ने एउटा स्टोन पाइन्छ बजारमा, हरियो कलरको हुन्छ, धेरै किसिम किसिमको देशको पन्नाहरू छन्, कोलम्बियन छन्, जाम्बियन छन्, धेरै किसिमका हुन्छन् यी पन्नाहरू, यसको भेराइटिज छन्। सबभन्दा सफ्ट स्टोनहरूमा यसलाई पर्ने गर्छ। हार्डनेस 7.8 जति यसको हार्डनेस हुने गर्छन्। बुधबारको दिन आफ्नो बडीको वेटको 10%, 62 केजी छन् भने छोरा 6.2 क्यारेटको बुधबारको दिन पूर्वतिर फर्केर घाँटीमा सुनमा या चाँदीमा लगाएर र यिनको बीज मन्त्र च्यान्ट गरेर लगाउनु भयो भने बाँकी हिलिङ गर्ने काम हाम्रो बडीले गरिहाल्छ। यसमा पनि विश्वास गरेर अगाडि चाहिँ बढ्न सक्नुहुन्छ यदि यहाँहरूले अरू काम चाहिँ गर्न सक्नुहुन्न भने। राहु र केतुको बीज मन्त्र जीवनको अनन्तकालसम्म र शनिबारको दिन शुद्ध भोजन गरेर शनिको बीज मन्त्र, यी त उपाय भयो। यहाँको क्वेसनको एन्सर खै त? क्वेसनको एन्सर के हो भने आइएलटीएस दिनुभएको छ, अब कस्तो छ यसको लागि दशा हेर्नुपर्ने एकदमै जरुरी हुन्छ। चन्द्रमाको दशा सिद्धिएर जीवनमा मङ्गलको दशा आइसकेका छन् र यता सङ्कटा। मङ्गलको पोजिसन महालक्ष्मी राजयोग छ, सग्रही विराजमान छन्, मङ्गलको अन्तरमा मङ्गलमै छ, तर सङ्कटाले छ भने टाइम टाइममा के गर्छ मङ्गलले आफ्नै ढङ्गले भन्ने कामहरू गरिरहेको हुन्छ। एकहरो स्वभावको आफ्नो जिद्दी लिएपछि कुरो पुग्यो। राहु र केतुको बीज मन्त्र र सङ्कटाको बीज मन्त्र जीवनको अनन्तकालसम्म जप पाठ गरे भने यसले धेरै राम्रो काम गरेर जान्छन्। नागपञ्चमीको दिन नागदेवताको पूजा पाठ गर्नुपर्ने जरुरी छ नि, यो पनि जरुरी छ। मङ्गलले राम्रै सङ्केतहरू दिनेछन्, तर मार्क्स पुग्ने चान्सेसहरू कम भएर जानेछन्। त्यस कारणले गर्दाखेरि यसको सबभन्दा पहिले उपायहरू गर्नुपर्ने जरुरी छ। आत्तिनु पनि जरुरी छैन, निरुत्साहित हुनु पनि जरुरी छैन। छोरोलाई भएन भने पनि केही फरक पर्दैन। यो पृथ्वी हाम्रै लागि हो, अरूको लागि होइन भन्ने सोच चाहिँ हामीले आफ्नै डेटबाट अगाडि बढाउनु पर्छ। यो देश हाम्रो हो, देश अगाडि बढिरहेछ, हामी पनि अगाडि बढिरहेछौँ। वर्ल्डमा जति पनि देशहरू छन्, जब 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 बन्ने टाइम सुरु हुन्छ उनको इतिहास पल्टाएर हेर्नुहोस्, यस्तै अवस्था हुन्छ। यसको सङ्केत के हो त? यसको सङ्केत यो हो कि अब बन्दैछ, अलि ढिलो छ तर बन्छ। किनभने नयाँ युवा पिँढीहरू जुन आइराख्नु भएको छ, यिनले थाहा पाइसक्नु भएको छ अब चाहिँ यसरी हुँदैन, अब अगाडि बढ्नै पर्छ। यो हेर्ने बस्ने कुर्ने सुन्ने दिन गयो, अगाडि बढ्ने। त्यसकारणले यिनको मन्त्र उपाय गर्ने, आइएलटीएसमा पनि कोसिस गरेर अगाडि बढ्ने, 100% आफ्नो दिनुहोस्, बाँकी छोडिदिनुहोस्, जे होला देखा जाला। सङ्केत मङ्गलले राम्रो दिरहेछ, राहुले अलिकति खराब गरिरहेछ। राहुको बीज मन्त्र उपाय गर्नुहोस्, आउने दिन समय राम्रो हुनेछन्। खास गरी पेटको समस्याले सताउनेछन्, विदेश योगको बाटोहरू पनि खुलेछन्, धेरै धनवान हुनेछ तपाईँको छोरो, तर एकहोरो स्वभावको हुनेछन्। मङ्गलको 81, सङ्कटाको 82सम्म, 2082सम्म चैत शुक्ल पक्षको तृतीया तिथिमा जप पाठ पनि लगाउनु पर्ला। राशि मेष राशि, मेष राशि भएको व्यक्तिको लागि लकी नम्बर 19, लकी कलर रातो, लकी बार चाहिँ आइतबार र शुक्रबार भयो कार्यक्रम, मङ्गलबार भयो कार्यक्रममा फोन गर्नुभयो, यहाँलाई धन्यवाद।
01 42 33 073 01 42 66 286 मा फोन गरेर प्रत्यक्ष रूपले लाइभ कुराकानी गर्न सक्नुहुनेछ। जन्म साल, महिना, गते, जन्म समय र जन्मस्थान चाहिँ टिपाउनु पनि जरुरी हुन्छ। Date of birth, time of birth र प्लेस अफ बर्थ। जीवनसँग कनेक्टेड कुनै पनि दुःखको कुरा, कुनै पनि दुःखको चिज यहाँहरूले मसँग कनेक्ट भएर कुराकानी, लाइभ कुराकानी गर्न सक्नुहुनेछ। कोही व्यक्ति, कोही कलर आइसक्नु भएको छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई स्वागत गर्न गइरहेको छु। हेलो, नमस्कार।
हेलो गुरु दर्शन,
दर्शन, कहाँबाट को बोल्नुभएको?
म नयाँ बानेश्वरबाट गीता महर्जन बोल्दैछु गुरु।
गीता महर्जनजी, कसको बारेमा?
हजुर, मेरो छोरीको बारेमा।
यहाँको
छोरी
छोरीको बोलाउने नाम भनिदिनु होला।
दीपिका बोलाउँछौँ, उसको जन्ममिति दीपिका महर्जन, उसको जन्ममिति 2065 साल मङ्सिर 27 गते बिहान 6:44 गुरु।
दीपशिखा महर्जन। मङ्सिर 27 गते बिहान।
6:44।
जन्मस्थान
मोडल हस्पिटल।
काठमाडौँ।
हजुर
वृष राशि।
हजुर, वृष राशि।
2065 साल मङ्सिरको 27 गते बिहान 6:44 काठमाडौँको मोडल हस्पिटलमा राशि वृष राशि आउँछ। हो
हजुर हजुर।
हो कि होइन? कन्फ्युज हुनुहुन्छ?
62 भन्नुभयो कि 65 भन्नुभयो गुरु? 65, 65।
मैले 2065 लेखेको छु।
हजुर, 65 हजुर हो। मलाई राशि उसको त्यति यादै भएन गुरु, थाहै भएन।
वृष राशि नै आउँछ। जिज्ञासा के होला?
उसको अब भविष्य, पढाइ, उसको स्वास्थ्य, त्यही हो।
भविष्य, पढाइ, स्वास्थ्य, यो सम्पूर्ण कुराको जिज्ञासा यहाँलाई खोज्नु भएको छ होइन त?
स्वभाव। हजुर, उसको भविष्य कस्तो छ, हामीसँगको सम्बन्ध कस्तो रहन्छ, त्यही जान्न चाहन्छु गुरु।
कति भयो कार्यक्रम जीवन मन्त्र हेर्नुभएको यहाँले?
हेर्छु तर फोनै लाग्दैन हजुरको। एकदमै पहिलाको नम्बरमा चाहिँ त्यो उ गराएको, सेभ गराएको थिएँ, त्यो नम्बर अहिले अर्कै आएछ फेरि।
कस्तो लाग्छ कार्यक्रम?
हेर्छु मन्त्र, यो प्रोग्राम एकदम मनपर्छ गुरु मलाई।
विश्वास लाग्छ त?
विश्वास त एकदमै लाग्छ गुरु यस्तोमा त। एक दुईजनालाई देखाएँ छोरीको बारेमा, अनि हेराउँदाखेरि एकदम उहाँहरूले भन्नुभएको कुरा लगभग लगभग मिलिरहेछ कि, अनि हजुरसँग पनि एकचोटि देखाऊँ भन्ने एकदम ठुलो जिज्ञासा थियो गुरु, आज पुरा भयो।
के लाग्छ म? हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला। यहाँलाई धन्यवाद। गीता महर्जनजी दीपशिखा आफ्नै छोरीको लागि जिज्ञासा राखेर गइसक्नु भएको। नाम नै ज्योतिष शास्त्र, एस्ट्रोलोजी, यो विज्ञान, यो साइन्स, यो शास्त्र अद्भुत छ। बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको बिड। तर कोसिस के छ भने यस जीवन मन्त्र कार्यक्रमको यी एस्ट्रोलोजीको हरेक कुरा बुझ्नुपर्ने जरुरी छैन। हामीले सिर्फ यति के बुझ्यौँ, सम्पूर्ण ग्रहको रे हामीसँगै छ। यसको कारणले हामी आफ्नो सोच, आफ्नो विवेक, आफ्नो हरेक कुरा युज गरिरहेको छौँ। पृथ्वी हामीलाई हाम्रो भाग्यले दिएको कुरा हो। अब यसमा हाम्रो कर्मले कसरी अगाडि बढ्ने यो हाम्रो कर्मले निर्धारित गर्छ। नम्बर 1 बन्ने कि लास्ट बन्ने, के बन्ने, त्यो पनि 1 पनि राम्रो वेबाट बन्ने कि नराम्रो वेबाट बन्ने। सिस्टमले बनाएका कतिपय कुराहरूको सिस्टमबाट जाने कि उल्टा सिस्टम चुज गर्ने। त्यस कारणले गर्दाखेरि लग्न चाहिने वृश्चिक लग्न र लग्नेश मङ्गल लग्नमै विराजमान छन्। वृष राशि, स्वामी शुक्र नक्षत्र रोहिणी नक्षत्र स्वामी चन्द्रमा नामत्र गण मनुष्यगण पूर्णिमाको तिथि परेको छ। माङ्गलिक योग पर्यो लग्नमा, सूर्य त्यही छन्। अलिक कठोर र स्ट्रेट हुनेछ तपाईँको छोरी। अर्ध महालक्ष्मी राजयोग पनि परेको छ, मन ठुलो हुनेछ। सानो तिनो झिना फटिङ्गा कुरामा ध्यानै छैन उसलाई, ठुलो सोचको हुनेछ, बोली वचनको मिठो हुनेछ, स्ट्रेट कुरा गर्नेछ, स्ट्रेट स्वभावको हुनेछ। अग्नि डबल डबल अग्नि तत्त्व ग्रह गएर जब लग्नमा विराजमान हुन्छन्, यस्ता व्यक्तिहरू यस्तै किसिमको हुन्छन्। ल लिएर, ल सब्जेक्ट लिएर पढ्नुभयो भने सुनमा सुगन्ध हुनेछन्। गरेर हेर्नुहोस्, के थाहा वकिल पेसामा नम्बर 1 भएर देखाइदिनुहुन्छ कि? र कानुनको ती हरेक पानालाई पढेर देशलाई कानुनी रूपमा विद्यमान अगाडि बढाउन सक्नुहुन्छ कि? अझै पनि यी कुराहरू, यी चिजहरूको सङ्केत शनिले दिइरहेका छन्। शनि, हामी तपाईँ जति पनि लो पेसा, वकिल पेसामा छौँ, शनि बलियो हुनैपर्छ। छैन भने पनि बनाउनुहोस्, केही फरक पर्दैन। जन्मजात नै ग्यारेन्टी छैन शनि सबको ठिक नै भएर आउँछ भन्ने।
राहु र केतुको बीज मन्त्र प्रत्येक दिन जप पाठ गर्नुपर्ने जरुरी छ। गुरु चाण्डाल योगको यो योगले अलिकति अप्ठ्यारो चाहिँ पारिरहेको छन्। एक किसिमको आफ्नै जिद्दी स्वभावको हुने गर्छन् तपाईँको छोरी। आफ्नो एकहोरोपनले गर्दाखेरि कहिलेकाहीँ चाहिँ अति नै अप्ठ्यारो परेको योग पनि पर्नेछन्। ठुस्स परेर कहिलेकाहीँ नबोल्नु पनि सक्छ, रिजर्भ स्वभावको पनि हुन सक्छन्। मंगल महादशा यता सङ्कटा योगिनी दशामा चलिरहेको छ। मंगल 2077 साल सङ्कटा 2080 सालसम्म भ्रमण गर्नेछन्। जीवनमा मंगलको सङ्केतहरू राम्रो हुनेछन्। मंगलबारको दिन शुद्ध भोजन गरेर मंगलको बीज मन्त्र हनुमान चालिसाको पाठ। आत्तिनुपर्ने जरुरी छैन माङ्गलिक योग भयो भनेर। यो अति नै राम्रो मंगल परेको छ तपाईँको छोरीलाई। माङ्गलिक केटा चाहिँ खोजेर विवाह गर्नुपर्ने जरुरी हुन्छ। 26 वर्ष 6 महिनापछिको योग चाहिँ राम्रो हुनेछन्। जीवनमा खास गरी पूर्व दक्षिण पूर्व उत्तरतिरको केटा आउने योग पनि छ। खास गरी पढाइ स्टडीमा मेन कुरा अगाडि बढाउनु पर्यो, कन्सन्ट्रेट भएर अगाडि बढाउनु पर्यो। पञ्चम भावले अलिकति रुको रुको भन्ने खोज्छन्, त्यो जिद्दीले रोक्न खोज्छन्, तर अगाडि चाहिँ बढाउनु पनि जरुरी चाहिँ हुन्छन्। मङ्गलको 77 सङ्कटाको 2080 सालसम्म जप पाठ, राहु र केतुको बीज मन्त्र प्रत्येक दिन र एकहरो र आफ्नै टाइपको स्वभाव भएर जाने योग पनि देखिएको छन्। माघ शुक्ल पक्षको पूर्णिमा तिथिमा जप पाठ पनि लगाउनुहोला। आउने दिन समय राम्रो हुन्छ। विदेश योग सम्पूर्ण योग परेको छ। सरकारी जागिरको योग परेको छ। यस्ता व्यक्तिहरूले जीवनमा खास गरी आर्मी, सेना, पुलिस, सशस्त्र, सिआइबी, अनुसन्धान यो चारैतिर कुनै पनि क्षेत्रहरू गएर खुलेको छन्। यो क्षेत्रमा गएर मजाले डटेर देशलाई सेवा चाहिँ गर्न सक्नुहुनेछ। राशि वृष राशि, वृष राशि भएको व्यक्तिको लागि लकी नम्बर 7, लकी कलर सेतो, लकी बार चाहिँ कुण्डलीको हिसाबले हेर्ने हो भने सोमबार पर्यो, मङ्गलबार पर्यो, बुधबार पर्यो र आइतबार पनि पर्यो। कार्यक्रममा फोन गर्नुभयो, यहाँलाई धन्यवाद। 01 42 33 073 01 42 66 286मा फोन गरेर प्रत्यक्ष रूपले लाइभ कुराकानी गर्न सक्नुहुन्छ। जन्मसाल, महिना, गते, जन्म समय र जन्मस्थान चाहिँ टिपाउनु पर्ने जरुरी हुन्छ। कोही व्यक्तिको कलर आइसक्नु भएको छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई स्वागत गर्न गइरहेको छु। हेलो हेलो,
हेलो गुरुजी नमस्ते।
नमस्ते, कहाँबाट को बोल्नुभएको?
हजुर, म काठमाडौँ टाचलबाट।
कहाँबाट को बोल्नुभएको?
गीत।
काठमाडौँ ताहाचलबाट।
हजुर, मैले छोराको बारेमा हो।
कसको बारेमा? योभन्दा पहिले पनि फोन गर्नुभएको थियो?
छोराको 2045 साल माघ 20 गते, माघ 20 गते।
2045 साल माघ महिनाको 20 गते
हजुर, बिहान 4:45।
बिहान 4:45। कुन बारको जन्म?
बुधबार गएर बिहिबारको बिहान।
बुधबार गएर बिहिबारको बिहान।
हजुर।
बुधबार गएर बिहिबारको बिहान भन्नुभएको होइन त?
हजुर।
यसअनुसार छोरोको राशि वृश्चिक राशि आउँछ।
हजुर।
वृश्चिक राशि आउँछ।
हजुर।
योभन्दा पहिले पनि फोन लागेको थियो यहाँको?
छैन, लागेको छैन, फर्स्ट।
पहिलो कल होइन त?
हजुर।
के होला जिज्ञासा छोरोप्रति?
जिज्ञासा बिहा, यसको आफै बिहा गर्छ कि अब हामीले खोजिएर गर्छ कि, पढाइ कस्तो छ, जागिर।
सम्पूर्ण कुरा।
हजुर, सम्पूर्ण कुरा, स्वास्थ्य।
देशमै हुनुहुन्छ छोरो, देशमै हुनुहुन्छ
हजुर, स्वदेशमै छ, तर बाहिर जान खोजेको थियो, भइरहेको छैन।
हो, रोक्नु भयो, त्यसपछि अलिकति टेन्सन तनावमा थियो।
पढ्नको लागि जान खोजिरहेको थियो, अस्ट्रेलिया जान खोजेको पढ्नको लागि, तर भयो एप्लाई त गरेको छैन, जान खोजेको, अब आइएल्स गर्दैछ।
कुन ठाउँमा? आइएल्स गर्दैछ, तर अब जाने कि नजाने भन्ने कुराहरू पनि छन् होइन त?
हजुर हजुर।
एक किसिमको कन्फ्युज जस्तो पनि छन्, भए ठिकै छ नभए ठिकै छ भन्ने सोचमा हुनुहुन्छ।
हजुर, कन्फ्युज जस्तो। हजुर।
कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला, यहाँलाई धन्यवाद। यस्तै यस्तै कुराहरू, यस्तै यस्तै फलगणनाहरू, यस्तै यस्तै चिजहरू कार्यक्रम जीवन मन्त्रमा हुने गर्छन्। यहाँहरूको मनभित्र हिँडिरहेका ती सोच, यहाँहरूको मनभित्र ती हिँडिरहेका ती कुराकानीहरू कार्यक्रम जीवन मन्त्रले निकाल्ने गर्छन्। आत्तिनुपर्ने विषय छैन, केही जरुरी छैन, नआत्तौँ, सब कुरा ठिक भएर जान्छ। एम्बिसियस हुनु ठिक हो, कहिलेकाहीँ अलिकति स्टेप माथि बढ्नु पनि ठिक हो, ओभरभन्दा ओभर एम्बिसियस हुनु बेकार हो। सपना त्यति नै बुन्नु जति सपनामा रहन सकिन्छ, त्योभन्दा माथिको सपना के गर्ने? राशि वृश्चिक राशि, राशि स्वामी मङ्गल नक्षत्र ज्येष्ठ नक्षत्र स्वामी बुध नामक्षर यी गन्धराक्षस गण पक्कै पनि बुधबार जाँदा बिहिबारको जन्म, एकादशी तिथि, लग्न चाहिने धनु। बृहस्पति, यिनका देवता बृहस्पति भए आफ्नो स्थानबाट षष्ठम भावमा गएर विराजमान छन्। बृहस्पतिको डिग्री अलिकति कम देखिएको छ। बिहिबारको दिन शुद्ध भोजन गरेर बृहस्पतिको बीज मन्त्र जप पाठ गर्नु पर्यो। पात्रमा पनि पाइन्छ यी मन्त्रहरू, तान्त्रिक मन्त्र लेखेको छ, सर्टकट छ, सानो छ, राम्रो छ। 108 चोटि बिहिबारको दिन शुद्ध भोजन गरेर सुरु गरिदिइहाल्नुहोस्। मङ्गल माङ्गलिक योग, मङ्गल पञ्चम भावमा विराजमान छन्, स्वग्रही योग छन्, राम्रो छन्। मङ्गल त्रिकोणमा गएर विराजमान भएको यस मङ्गलले राम्रै योग देखाइरहेका छन् र यतातिर योगिनी दशामा चाहिँ धान्य चलिरहेको छन् र यस मङ्गलको अहिले दशा चाहिँ महादशा चाहिँ शुक्रको चलिरहेको छन्। शुक्रको अन्तरमा अहिले चाहिँ शुक्रको अन्तरमा यति बेला जीवनमा भ्रमण भइरहेको छ शनि, यतातिर धान्यमा अन्तरमा भ्रमण भइरहेको छ यति बेला जीवनमा चाहिँ भ्रामरी। भ्रामरी यतातिर शुक्र, मङ्गलको पत्नी हो यी भ्रामरी। मङ्गल स्वगृही विराजमान छन्। भ्रामरीको जप पाठ लगाइदिनुहोस्, विदेशको बाटोहरू पनि खुलेर जानेछन्। र शुक्रबारको दिन शुद्ध भोजन र शुक्रको बीज मन्त्र। जीवनमा धेरै अगाडि बढ्ने योग छ। चन्द्रमा हो, वृश्चिक राशि हो, मनको कुरा बुझ्न गाह्रो हुन्छ। पूर्णिमाको दिन शुद्ध भोजनमा भएर चन्द्रमाको बीज मन्त्र पनि जप पाठ गर्न लगाउनु। चिसो रोगले सताउने छ जीवनमा। यो काम सबभन्दा पहिले गर्नुपर्ने। आउने भविष्य राम्रो छन्। विवाहको योग पनि आइसक्यो, विवाह गर्ने समय पनि आइसक्यो। विवाहको लागि हेर्ने, बस्ने, कुर्ने, सुन्ने दिन छोडिदिनुहोस्। अब पहिले विवाहतिर लाग्नुहोस्। विवाह गरेर विदेश गए पनि हुन्छ, यो कामतिर अगाडि बढ्नु भए पनि राम्रो हुन्छ। आफू जन्मेको स्थानबाट पूर्वतिरको केटी आउने योग पनि परेको छन्। आइसकेपछि धनबान धनको सङ्केतहरू राम्रो भएर जाने योग पनि देखेको छ। शुक्रको 2079 सालसम्म र धान्यको 2077 सालसम्म जप पाठ लगाइदिनु होला। माघ कृष्ण पक्षको एकादशी तिथिमा यो काम गर्नुहोला। राशि वृश्चिक राशि। वृश्चिक राशि भएको व्यक्तिको लागि लकी नम्बर 19, लकी कलर रातो, लकी बार चाहिँ कुण्डलीको हिसाबले आइतबारदेखि सोमबार छोडिकन बाँकी सम्पूर्ण बार यहाँको छोरोको लागि राम्रो भएर गएको देखिन्छ। कार्यक्रममा फोन गर्नुभयो, यहाँ धन्यवाद। को व्यक्तिको कलर पनि आइसक्नु भएको छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई स्वागत गर्न गइरहेको छु। हेलो हेलो हेलो, नमस्कार, कहाँबाट को बोल्नुभएको?
म मोरङबाट युवराज भट्टराई।
मोरङबाट युवराज
भट्टराई।
भट्टराईजी, आरामै हुनुहुन्छ?
हजुर, एकदम आरामै छु।
कसको बारेमा आज?
मेरो आफ्नै बारेमा हो।
2000
2046 मङ्सिर 14 गते
मङ्सिरको 14 गते
रातिको 12:31
रातिको 12 बजेर
31 मिनटमा,
31 मिनट, जन्मस्थान
जन्मस्थान मोरङ।
मोरङ। यसअनुसार यहाँको राशि वृश्चिक राशि आउँछ।
हजुर।
जिज्ञासा के होला?
जिज्ञासा पढाइ सम्बन्धी, त्यसपछि जागिर, त्यसपछि जागिरमा चाहिँ प्रगति हुन नसकेको कारण फेरि धन्न पछि
सरकारी जागिर कतिचोटि ट्राई गर्नुभयो?
सरकारी जागिरमै छु, तर माथिल्लो पोस्टहरूमा चाहिँ अहिले भइरहेको छैन।
प्रमोसन भइरहेछैन।
हजुर, प्रमोसन भन्नाले खुल्ला प्रतिस्पर्धामा भिडी पनि रहेको छु, हुँदैन, फेरि के भएको हुँदैन।
मास्टर्स गर्दै हुनुहुन्छ, ट्राई गर्दै हुनुहुन्छ मास्टर्स?
मास्टर भन्नाले यता ब्याचलर सकेर म बसेको, मास्टर पढिसकेको छैन।
छैन, होइन त?
हजुर।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला, यहाँलाई धन्यवाद। युवराजजी हुनुहुन्थ्यो। वृश्चिक राशि, राशि स्वामी मङ्गल नक्षत्र, ज्येष्ठ नक्षत्र, नक्षत्र स्वामी बुध नामाक्षर, युगगण राक्षसगण, तृतीया तिथि, लग्न चाहिने सिंह लग्न। मास्टर्स जोइन गर्नुहोस् र अनि हेर्नुहोस् त्यसपछि जीवनको रफ्तार। सरकारले पनि सरकारी जागिर गर्ने व्यक्तिहरूको हरेक कुराहरू हेर्दै हुनुहुन्छ। जो व्यक्तिले गरेर देखाइरहेका छन् उनलाई सम्मान पनि दिने सोच चाहिने बनाइराख्नु भएको छ होला। अब त्यो दिन गयो कि जे गरे पनि ठिक, के कोसिस गरेर अगाडि चाहिँ बढ्दै हुनुहुन्छ र बढ्दै गइरहेका छन्। हुन्छ, देश अगाडि बढ्दाखेरि कतिपय कुराहरू हुन्छन्, चिजहरू हुन्छन्, कोसिसहरू गर्दै जाने त हो नि। त्यस कारणले गर्दाखेरि आत्तिनुपर्ने विषय छैन, निरुत्साहित हुनुपर्ने विषय छैन। किन भयो न प्रमोसन, के कारणले भएन, के कारणले यो प्रमोसन रोकिरहेको छ, तपाईँभन्दा फेलियर तपाईँभन्दा अगाडि गइरहेको छ, यस्ता मनमा धेरै कुरा धेरै व्यक्तिहरूको छ, यहाँको मात्र होइन युवराजजी, धेरैजनालाई यो टेन्सन छ। 100% ठिक छु, सबै कुरा राम्रो छ, तर पनि मेरो प्रमोसन छैन, ऊ खराब व्यक्तिको छ भने ऊ जे पनि गरिदिने, उल्टाफुल्टा जे पनि गरिदिने, ऊ झन् अगाडि, यस्तो कुरा त धेरै भइरहेको छ। तर अब डे बाई डे त्यस्ता कुराहरू निस्किरहेको छन्। सूर्यको महादशा यतातिर पिङ्गलाको दशा, अलिकति यो समय चाहिँ मिलेन। आइतबारको दिन शुद्ध भोजन र सूर्यको बीच मन्त्र जीवनको अनन्तकालसम्म र पूर्णिमाको व्रत लिनुपर्ने जरुरी छ। यति काम गर्नुहोस्, राहु र केतुको बीज मन्त्र। यसमा स्ट्रिक्ट भएर यति काम पनि गर्नुभयो भने र उतातिर मास्टर्स जोइन गर्नुहोस्। मर्निङ क्लास पनि हुन्छ, इभिनिङ क्लास पनि हुन्छ, किनभने दिनभरि त आफ्नो जागिरमा हुनु पर्यो, पढ्नु त पर्यो फेरि। त्यही कारण यसलाई हामीले जोइन गरेर अगाडि पनि बढ्न सकिन्छ, किनभने सङ्केतहरू तपाईँको राम्रो देखाइरहेको छ, नराम्रो छैन। त्यसकारणले लगाइदिनुहोस् आजैबाट र तपाईँ अगाडि बढेरै छाड्नुहुन्छ, यस्ता किसिमको सोच बनाउनुहोस्। कसले रोक्ने तपाईँलाई अगाडि बढ्नबाट? कसले रोक्ने? रोक्नै सक्दैन कसैले पनि। सोर्स फोर्सको जरुरी छैन, आफूमा 100% छ भने कसैले रोक्दैन। त्यस कारणले यो काम चाहिँ सबभन्दा पहिले गर्नु पर्यो, यी चिजको उपाय गर्नु पर्यो। यो सूर्यमा पिङ्गलाले अलिकति रोकिरहेको हुन्छ, यसको उपायहरू बताइसके। 2080 सालसम्म सूर्यको, 2075 सालको इन्डसम्म पिङ्गलाको, मार्ग शुक्ल पक्षको द्वितीय तिथिमा जप पाठ लगाइदिनु होला। आउने दिन समय राम्रो भएर जाला। राशि वृश्चिक राशि, वृश्चिक राशि भएको व्यक्तिको लागि लकी नम्बर 19, लकी कलर रातो, लकी बार चाहिँ कुण्डलीको हिसाबले हेर्ने हो भने आइतबारदेखि शनिबारसम्म सम्पूर्ण बार यहाँको राम्रो छ। कार्यक्रममा फोन गर्नुभयो, यहाँलाई धन्यवाद। समय भइसकेको छ second segment SMS segment. SMS सेगमेन्टमा यसपालि पठाउनु भएको छ विकास सुनवारजीले हङकङबाट यो म्यासेज हामीलाई पठाउनु भएको हो। 2032 साल 12 महिना 22 गते, समय चाहिँ बिहानको 7:18 भन्नुभएको छ। जन्मस्थान चाहिँ उहाँले झापा भनेर भन्नुभएको छ। वृष राशि, उहाँको कुराहरू सुनाउन गइरहेको छु। उहाँले लेख्नु भएको छ, नमस्कार गुरुजीलाई मेरो नमस्कार। यहाँको अफिसमा म 3 चोटि आइसकेँ। एकचोटि म 13 वर्ष पहिले आएको थिएँ, त्यसपछि आउँदाखेरि पनि यहाँले मलाई चिनिदिनु भयो झट्टै, र अस्ति पनि म आएको थिएँ, तर मैले एउटा म्यासेज यहाँलाई पठाएको छु, कृपया यो भनिदिनु होला। यहाँले भन्नुभएको प्रिडिक्सन मेरो जीवनमा 100 to 100% मिल्यो र यो कुरा मैले यहाँको फेसबुकमा पनि राखिदिएको छु र लेखिदिएको छु, मैले बाहिर वालमै लेखिदिएको छु। अब मलाई एक दुईवटा कुराहरूले मनमा खाइरहेका छन्, मलाई बताइदिनुहोस् यो मनमा मेरो एकदमै मन चञ्चले हुने के कारणले भएको हो र के कति कारणले भएको। यो मेरो मन चञ्चले अति नै भयो, म डिप्रेसनमा जान्छु कि भन्ने मलाई डर लागेको छ, म जान्छु कि जान्दिनँ, के हो? यहाँको कार्यक्रमले डिप्रेसन केसहरू पनि धेरै यहाँले ठिक पार्नु भएको छ, धेरै व्यक्तिहरूलाई यहाँले ठिक पार्नु भएको छ, के यो ठिक मलाई पनि हुन्छ भनेर उहाँले पठाउनु भएको छ। एक किसिमको शुभकामना पनि उहाँले पठाउनु भएको छ, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। राशि वृष राशि, राशि स्वामी शुक्र, नक्षत्र कृत्तिका, नक्षत्र स्वामी सूर्य, नामाक्षर एक, गण राक्षस गण, आइतबारको जन्म, पञ्चमी तिथि, लग्न चाहिने मेष लग्न। लग्नेश मङ्गल आफ्नो स्थानबाट तृतीय भावमा छन्, हिम्मतिलो हुनुहुन्छ। द्वितीय भावमा बोली साह्रै मिठो छ, चन्द्रमा गएर विराजमान भएको छन्। बृहस्पतिमा केतु गुरु चाण्डाल योग परेको छ र बुध शुक्र सूर्यको अवस्था बुधादित्य राजयोग र विष्णु लक्ष्मी योग बनाएर द्वादश स्थानमा विराजमान छन्, जो कि विदेशमै हुनुहुन्छ, राम्रो पैसा पनि कमाइराख्नु भएको छ। र दशा तपाईँको जीवनमा अहिले चलिरहेको छन् बृहस्पतिको महादशा र गुरु चाण्डाल योग बनाएर बृहस्पतिको अवस्था कमजोर छ। प्रत्येक ग्रहमा हामीले यो बुझ्नुपर्ने जरुरी छ, एस्ट्रोलोजरहरूले पनि बुझ्नुपर्ने जरुरी छ। प्रत्येक ग्रहभित्र प्रत्येक अरू ग्रहको फङ्सनिङ पनि हुन्छ, त्यसको अन्तर प्रति अन्तरमा। बृहस्पतिको अन्तरमा पनि चन्द्रमा हुन्छ नि त। यही जुन बृहस्पतिको अन्तरको जुन चन्द्रमा छ यसको लेभल घटेको छ, अवस्था कमजोर छ, बृहस्पति पीडित छ। देवताहरूको गुरु बृहस्पतिलाई केतुले हेरिदिने हो भने गुरु चाण्डाल योग चाहिँ नै बन्यो। राहु र केतु बीज मन्त्र जीवनको अनन्त कालसम्म र बिहिबारको दिन शुद्ध भोजन र बृहस्पतिको बीज मन्त्र, औँसी पूर्णिमाको दिन शुद्ध भोजन, सूर्यदेवतालाई जल चढाउनुहोस् र सूर्यको बीज मन्त्र जीवनको अनन्तकालसम्म जप पाठ गर्नुभयो भने तपाईँलाई कसैले पनि रोक्दैन, अगाडि बढ्नबाट तपाईँलाई कसैले पनि रोक्दैन। यो डिप्रेसन भन्ने जुन कुराहरू छन्, यो फ्रस्ट्रेसन, डिप्रेसन, टेन्सन भयो, प्यानिक डिसअर्डर भयो, आस्थमा छ, यो छ, त्यो छ, यो सबै कुराहरू यहाँको मनलाई कन्ट्रोल गर्नुभयो भने ठिक ठाउँमा हुन्छ। कतिपय व्यक्तिलाई त धन कमाउने यति साह्रो इच्छा हुन्छ, यति साह्रो फास्ट कमाउनु पर्ने हुन्छ कि त्यतिकै पनि यो चाहिँ नै भइहाल्छ, जसले गर्दाखेरि यो अप्ठ्यारो चाहिँ नै परिरहेका हुन्छन्, एन्जाइटी नै भएको हुन्छ एक किसिमको चाहिँ नै, र यसको लास्ट स्टेजहरू चाहिँ नै डिप्रेसन पनि हुने चान्सेसहरू बढेर जान्छन्।
हामीले यसमा विचार चाहिँ एकदमै गर्नुपर्छ। यसको लागि मोस्ट नेसेसरी कुरा नै मेडिटेसन हो, ध्यान हो। चन्द्रमाको बीज मन्त्र, सूर्यको बीज मन्त्र, जीवनको अनन्तकालसम्म सूर्य उदयभन्दा पहिले सूर्य अस्त भइसकेपछि मेडिटेसन गर्ने गर्नुहोस्। पूर्वतिर फर्केर आफ्नो राशिको फेभरेट कलर र फेभरेट बारबाट यो स्टार्ट गर्नुहोस् र हेर्नुहोस् त्यसको अद्भुत रियाक्सन। किनभने यो भौतिक संसार, यो मेटेरियलिस्ट संसारले हामीलाई त बाँधेर राखिदिएको छ। वास्तवमा त आफ्नो बडी नै आफूलाई ठिक पार्नु र आफ्नो स्वास्थ्य नै जीवनको सबभन्दा ठुलो कुरा हो नि त यो त। तर यो भौतिक कुराहरूले सबै यो चिजहरूले हामीलाई तानिदिएका छन्, जक्रिदिएका छन्। खाने टाइममा खाँदैन, पानी राम्रोसँग पिउँदैन, हरेक चिजमा बिगार गरिदिएका छन्। तर त्योभन्दा पहिले आफूलाई बिहानको समय र बेलुकाको समय, यो दुईटा एउटा समय आफूलाई दिनुहोस् र हेर्नुहोस् हरेक कुराबाट पर्फेक्ट होइन्छ। त्यस कारणले मैले भन्ने गरेको छु, एस्ट्रोलोजी ब्यालेन्स रूपले लिएर जानु नै ज्योतिष शास्त्र हो। त्यसकारण यो काम चाहिँ बुझ्नुपर्ने जरुरी छ र यी उपायहरू गर्नु पनि यहाँले जरुरी छ नै पक्कै पनि छ। विकास सुनवार चाहिँ बृहस्पतिको 2084 र सिद्धाको 2081 सालसम्म जप पाठ गर्नु। चैत्र शुक्ल पक्षको पञ्चमी तिथिमा पहिले पनि लेखाइदिएको छु मैले यो कुराहरू, र नआत्तिनुहोस्, 100% मिल्यो। तर अब चाहिँ नि नबिगार्नुहोस्। केले मन चञ्चले गरेर, केले डिप्रेसनमा गएर 100% कन्फर्म पो हुनु पर्यो त। नबिराउनु, नडराउनु, के चिजबाट डराउने, गलत गर्दै नगर्ने, अगाडि बढ्ने, गलत भयो भने पनि माफी माग्ने र फेरि त्यो चिजलाई नदोहोऱ्याउने, यो कामतिर चाहिँ लाग्नु पर्यो। कुनै काम गलत गर्नुभएको छैन, यी उपायहरू गर्नुहोस्। राशि वृष राशि, वृष राशि भएको व्यक्तिको लागि लकी नम्बर 7, लकी कलर सेतो, लकी बार चाहिँ सोमबार, मङ्गलबार, शुक्रबार भएको छन् र शनिबार भएको छन्। कार्यक्रममा हङकङबाट यहाँले म्यासेज पठाउनु भएकोमा यहाँलाई धन्यवाद। समय भइसकेको छ टिप्स अफ the डेको। अस्ति तुलादेखि मीन राशिसम्मको कलरहरूको बारेमा मैले कुरा गरिरहेको थिएँ, खास गरी बाहिर जाँदाखेरि, किनभने हामी मेडिटेसन गर्दाखेरि या कुनै पनि पूजापाठ गर्दाखेरि अब यो कलर लगाउने ऊ कलर लगाउने भन्दा पनि मेषदेखि मीनसम्म अरेन्ज कलर लगाइदियो पुग्यो। तर यदि हामी कतै बाहिर निस्किन्छौँ, घरबाट बाहिर निस्किन्छौँ भने आफ्नो फेभरेट कलरहरूलाई हामीले सानो पकेट रुमालको रूपमा गोलो आकारमा या स्क्वायर आकारमा हामीले राख्न सक्छौँ। त्यसमै त्यही अन्तर्गतमा तुला राशिदेखि मीन राशिको बाँकी थियो। तुला राशि भएको व्यक्तिहरूले सेतो, वृश्चिक राशि भएको व्यक्तिहरूले रातो, धनु राशि भएको व्यक्तिहरूले पहेँलो, मकर कुम्भ कालो, मीन राशि अन्तिम राशिले चाहिँ पहेँलो। यो उपाय चाहिँ गर्नु पनि जरुरी चाहिँ पक्कै पनि हुन्छ। यो उपाय गर्नुभयो भने यहाँहरूको एनर्जी अफ लेभल बढेर जान्छ। गरेर हेर्नुहोस्, गुरुले यतिकै भन्नुहुन्छ खाइ हुन्छ कि हुँदैन, खासै छैन, मलाई गरेर पनि केही उपाय भएको छैन। यति छिटै रियाक्सन हुने भएको भए त कुरै अर्को हुन्थ्यो होला, विश्वमा दुःख भन्ने हुन्थेन होला। कोसिस गरौँ, यहाँको एनर्जी पनि भाइब्रेसन पनि त्यो अनुसार हुनु पर्यो। झट्ट त्यही लगाएर सबै ठिक भइँदैन, केही नगर्ने यस्तो कहाँ हुन्छ र? त्यो चिज, त्यो एनर्जी, त्यो भाइब्रेसनलाई मिलाएर राख्नुहोस्, सेक्रेसी बनाएर राख्नुहोस्, शक्ति बनाएर राख्नुहोस्, अगाडि बढ्नुहोस्, हेर्नुहोस् अद्भुत फाइदा छ। गरेर हेरौँ न पहिले, मैले भन्ने भन्दा पनि गर्नेमा विश्वास गर्नुहोस्। र आज केही कुरा, केही चिजहरू खास गरी यदि यहाँहरूले फलाम सम्बन्धी कुराहरू किन्दै हुनुहुन्छ, कतिपय व्यक्तिहरूको, धेरै व्यक्तिहरूको यो जिज्ञासा रहेको छ कि गुरु फलाम फाप्ने कि नफाप्ने, फलामले के हुने, एक्सिडेन्ट हुन्छ, यो हुन्छ, त्यो हुन्छ, यस्तो हुन्छ, उस्तो हुन्छ, धेरै कुराहरू छन्। यदि हामी तपाईँलाई पनि फलाम फापिरहेको छैन भन्ने म एउटा रामबाण उपाय दिन्छु, गरेर हेर्नुहोस्। प्योर फलाम लिएर आउनुहोस्, कालो कपडामा त्यसलाई बेर्नुहोस्, फलाम लिएर आउनुहोस्, कालो कपडामा त्यसलाई बेर्नुहोस्, शनिबारको दिन पूजा कोठामा राख्नुहोस् र त्यसमा पूजा स्टार्ट गर्नुहोस्। शनिको बीज मन्त्र 7 हप्ता गर्नुहोस् यो काम। यदि तपाईँ पनि व्यापारी हुनुहुन्छ, फलामकै व्यापारी हुनुहुन्छ, पानीको व्यापारी हुनुहुन्छ, फलामसँग कनेक्टेड कुनै पनि व्यापार, सानो होस् ठुलो होस् या त्योभन्दा माथिको होस्, प्योर फलाम, यो सबै काम शनिबारकै दिन गर्नुपर्छ। कालो कपडा बेरेर, कालो धागोले बेरेर ईशान कोणमा जहाँ हामी पूजा स्थान हुन्छन् पूर्व उत्तर कोणमा, त्यहाँ स्थापना गर्नुहोस्।
र 7 हप्ता यसलाई पूजा गर्नु। शनिको बीज मन्त्रले 108 चोटि सूर्य उदयभन्दा पहिले, सूर्य उदय भइसकेपछि, अस्त भइसकेपछि जीवनको अनन्तकालसम्म गर्ने काम गर्नुहोला। तर 7 हप्ता त गर्नु नै होला। र यसपछिको रियाक्सन हेर्नुहोस्, फिडब्याक दिनुहोस् एस्ट्रोलोजर राजलाई, कार्यक्रम जीवन मन्त्रलाई यहाँहरूले म्यासेजमा पठाउनुहोस् र हेर्नुहोस्, धेरैलाई फाइदा भएछ, यहाँलाई पनि हुन्छ, नहुने कुरै छैन। त्यो चिज, त्यो एनर्जी, त्यो पञ्चतत्त्वलाई हामीले कन्ट्रोल गरेर राख्ने हो भने आफ्नो बडीमा भएको पञ्चतत्त्व पनि त्योसँग रियाक्सन गर्छ र यसले फाइदा चाहिँ पक्कै पनि दिन्छ। भोलि नयाँ टिप्स, नयाँ कुरा पक्कै पनि म लिएर आउने नै छु। 9851234549, 9808872114 यी कार्यालयका नम्बर हुन्, यी टेलिभिजनका नम्बर होइन। टेलिभिजनको नम्बरको लागि 012233073, 012666286मा फोन गरेर प्रत्यक्ष रूपले लाइभ कुराकानी गर्न सक्नुहुन्छ। यो स्टुडियोको नम्बर हो। एस्ट्रो राज च्यानलमा गएर युट्युबमा यहाँहरूले सर्च गरेर सब्सक्राइब गरेर यहाँहरूले कार्यक्रम पनि हेर्न सक्नुहुन्छ, कार्यक्रम जीवन मन्त्र। म लगायत मेरा सम्पूर्ण टिमलाई आजको दिन बिदा दिँदै यहाँहरूको दिन पनि शुभमय र राम्रो बितोस्। नमस्कार।